आज मिति 2081 चैत्र 22 गते बिहान ठिक 8:15 बजे हजुरहरू नेपाल बैंक लिमिटेडको तह 4 अर्थात् असिस्टेन्ट लेभलको यही 15 गते आएको भ्याकेन्सीमा अप्लाई गरेर तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईँहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको फ्री लाइभ प्र्याक्टिस सेसनको क्लास लिएर फेरि पनि हामी हजुरहरूमाझ उपस्थित भइसकेका छौँ। आजको यो क्लास चाहिँ तपाईँको चौथो तहको डे 2 क्लास हो, प्र्याक्टिस क्लासको चाहिँ डे 2 क्लास हो। डे 1 क्लास हामीले हिजो नै तपाईँलाई गराइसकेको हो भने आज हामी डे 2 क्लासमा छौँ। यदि तपाईँहरू चाहिँ ब्याङ्किङ सेक्टरका क्लासेसहरू लिन चाहनुहुन्छ भने नेपाल ब्याङ्क लिमिटेडको क्लास यही आइतबारबाट, चौथो लेभलको क्लास यही आइतबारबाट सेक्सन ए को क्लास सुरु हुँदैछ। यदि तपाईँहरू चाहिँ क्लासमा जोडिने हो, तपाईँलाई रिटर्नको क्लास लिन मन छ, त्यस्तै गरी एमसिक्यूको क्लास लिन मन छ भने तपाईँले स्क्रिनमा भएको नम्बरमा सम्पर्क गरेर आफूलाई एडमिसन गराउनुहोला। त्यस्तै गरी कृषि विकास ब्याङ्कलाई टार्गेट गर्नुभएको छ भने कृषि विकास ब्याङ्कको क्लास पनि यही आइतबारबाट सञ्चालन हुँदैछ। त्यस्तै राष्ट्रिय वाणिज्य ब्याङ्कको भर्खरै सुरु भएको क्लास छ भने नेपाल राष्ट्र ब्याङ्कको क्लास चाहिँ तपाईँको वैशाखको 1 गतेदेखि हुँदैछ। यो जम्मै कुरा तपाईँलाई जानकारी गराए। अब लगभग यो लाइभ क्लास स्टुडेन्टहरू क्लासमा जोडिसक्नु भएको छ। अब चाहिँ मैले तपाईँलाई प्र्याक्टिस सेसनतर्फ लैजानेछु। तपाईँको सिलेबसलाई हेर्ने हो भने है इको र अकाउन्ट गरी 25वटा क्वेसन सोधिने सिलेबस बनाइएको छ अहिले। अनि त्यस्तै गरी कम्प्युटर, स्ट्याट र म्याथ गरी 25वटा क्वेसन सोधिने खालको सिलेबस बनाइएको छ एमसिक्यू। भनेपछि हामीले हिजोबाट अकाउन्टको टपिक सुरु गरेको हो। पहिला हामीले अकाउन्ट सक्छौँ, अनि त्यस पछाडि इको, अनि त्यस पछाडि कम्प्युटर, अनि त्यस पछाडि म्याथका कुराहरूलाई गर्नेछौँ है। ल हेर्नुहोस्, आजको पहिलो प्रश्न अर्थात् क्वेसन नम्बर 16 ले चाहिँ के भन्दैछ भने आम्दानी र खर्चको अभिलेख राख्ने व्यवस्था सर्वप्रथम कुन ठाउँबाट भएको थियो अर्थात् भएको हो भन्ने प्रश्न छ। क्वेसन ध्यान दिएर सुन्नुहोला। जुन इन्कम र एक्सपेन्डिचरलाई चाहिँ अभिलेख राख्नुपर्छ, रेकर्ड राख्नुपर्छ भन्ने जुन रुल्स है, जुन व्यवस्था कुन देशबाट भएको थियो भन्ने प्रश्न छ है। कुन देशबाट भएको थियो? खर्च र आम्दानीलाई चाहिँ रेकर्ड राख्नुपर्छ, अभिलेख राख्नुपर्छ भन्ने व्यवस्था चाहिँ सर्वप्रथम कुन देशबाट, कुन ठाउँबाट आएको थियो, यो कन्सेप्टको विकास कुन ठाउँबाट भएको हो भन्ने प्रश्न छ है। अप्सनहरू हेर्नुहुन्छ भने बेलायत, बेबिलोनिया, जापान र रसिया। भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? इन्कम र एक्सपेन्डिचरको रेकर्ड राख्नुपर्छ भन्ने कन्सेप्ट ल्याउने देश कुन है, यो कन्सेप्ट ल्याउने देश कुन, जुन एकदमै राम्रो विषय हो, एकदमै राम्रो पक्ष हो, जुन एकदमै राम्रो विषय, राम्रो पक्ष हो, यो कन्सेप्ट भित्र्याउने देश कुन हो? बेबिलोनिया, बेबिलोनिया, बेबिलोनिया। यो कन्सेप्ट जुन तपाईँको इन्कम र एक्सपेन्डिचरलाई रेकर्ड राख्नुपर्छ भन्ने कन्सेप्ट ल्याउने देश चाहिँ तपाईँको बेबिलोनिया हो। त्यस्तै अब हामी अगाडि बढ्छौँ। क्वेसन नम्बर 17 हेर्नुहोस्। लुका दि प्यासिओलीले लेखेको पुस्तकलाई सर्वप्रथम है, लुका दि प्यासिओलीले लेखेको पुस्तकलाई सर्वप्रथम कहिले अङ्ग्रेजीमा रूपान्तरण गरिएको थियो भन्ने प्रश्न छ। लुका दि प्यासिओली भनेको तपाईँलाई थाहा छ, लेखा प्रणालीको विकास गर्ने विद्वान है, लेखा प्रणालीको विकास गर्ने व्यक्तिलाई हामीले लुका दि प्यासिओली भन्छौँ। उनले लेखेको बुक छ नि जुन सुमादी अर्थमेटिका है, सुमादी अर्थमेटिका अर्थात् अर्थमेटिका भन्ने बुक छ, त्यसलाई इङ्ग्लिसमा अङ्ग्रेजीमा रूपान्तरण कहिले गरिएको थियो भन्ने प्रश्न। अप्सनहरू हेर्नुहुन्छ भने सन् 1543, सन् 1494, सन् 1825 र अप्सन डी सन् 1453। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? यस प्रश्नको राइट आन्सर के हुन सक्ला? सबैले बताउने है, सबैले समान अधिकार छ, सबैजनाको समान अधिकार छ। Option A, option A, option A हो। एकदमै तपाईँहरू अप्सन ए भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ है, अप्सन ए भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ। सन् 1543मा सुमादी अर्थमेटिका भन्ने बुकलाई इङ्ग्लिसमा रूपान्तरण गरिएको थियो। त्यस्तै अब हामी लाग्छौँ क्वेसन नम्बर 18 तर्फ। क्वेसन नम्बर 18 ले चाहिँ के भन्दैछ भने लेखा सूचनाको आन्तरिक प्रयोगकर्ता भन्नाले तलका मध्ये कसलाई चिनिन्छ भन्ने प्रश्न। लेखा सूचनाको आन्तरिक प्रयोगकर्ता भन्नाले तलका मध्ये कसलाई चिनिन्छ भन्ने प्रश्न छ है। लेखा सूचनाको आन्तरिक प्रयोगकर्ता भन्नाले केलाई चिन्ने? साहु, सरकार, कर्मचारी, बैंक तथा वित्तीय संस्था। भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? लेखा सूचनाको आन्तरिक प्रयोगकर्ता भन्नाले केलाई चिन्ने?
केलाई चिन्ने? कर्मचारी, कर्मचारी, कर्मचारी। के रहेछ? के रहेछ? सबै एकपटक बोलिदिनुस्, सबै एकपटक बोलिदिनुस्। लेखा सूचनाको आन्तरिक प्रयोगकर्ता भन्नाले केलाई चिनिँदो रहेछ? कर्मचारीलाई है, कर्मचारी। त्यस्तै अब हामी अगाडि बढ्छौँ। क्वेसन नम्बर 19 हेर्नुहोस्। लेखा प्रणालीमा खातालाई कति भागमा वर्गीकरण गरिएको छ भन्ने प्रश्न छ है। लेखा प्रणालीमा खातालाई कति भागमा वर्गीकरण गरिएको छ भन्ने प्रश्न छ। 5, 7, 3, 6। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? लेखा प्रणालीमा खातालाई कति भागमा वर्गीकरण गरिएको छ भन्ने प्रश्न। कति? 3 भागमा है, 3 प्रकारमा अर्थात् 3 भागमा 3वटा क्लासमा चाहिँ क्लासिफिकेसन गरिएको छ। जस्तै एउटा पर्सनल अकाउन्ट हुन्छ, अर्को रियल अकाउन्ट हुन्छ, अर्को नोमिनल अकाउन्ट हुन्छ। यसको बारेमा हामीले इन डिटेल रिटर्नको क्लासमा गर्छौँ, किनभने यो लेखा भनेको के, लेखाका प्रकारहरू, यिनी कुराहरू चाहिँ एकदमै रिटर्नमा पनि सोधिराख्छ है। अब सरसर्ती मैले तपाईँलाई चाहिँ बुझ्ने कुराहरू चाहिँ म बुझाइदिनेछु। जुन rules of debit and credit भन्ने कुरा छ, यो जुन तपाईँको खाताको आधारमा चाहिँ डेबिट क्रेडिट गर्ने गरिन्छ। जम्मा जम्मी पर्सनल अकाउन्ट, रियल अकाउन्ट र नोमिनल अकाउन्ट गरेर 3वटा अकाउन्ट हुने गर्दछन्। जस्तै पर्सनल अकाउन्टमा चाहिँ डेबिट क्रेडिट कसरी गरिन्छ त भन्दा पाउने व्यक्ति वा संस्थालाई है, पाउने व्यक्ति वा संस्थालाई डेबिट गरिन्छ भने दिने व्यक्ति वा संस्थालाई क्रेडिट गर्ने गरिन्छ है। अब तपाईको प्रिटेस्ट एक्जाममा क्वेसन बन्ला, पाउने व्यक्ति वा संस्थालाई डेबिट, दिने व्यक्ति वा संस्थालाई क्रेडिट, यो कुन खातासँग सम्बन्धित छ, कुन खाताको नियम हो भनेर सोधिन सक्छ। त्यो बेलामा चाहिँ तपाईले पर्सनल अकाउन्टको नियम हो भनेर भन्न सक्नु पर्यो। त्यस्तै अर्को खाता छ वास्तविक खाता, जसलाई इङ्ग्लिसमा हामीले रियल अकाउन्ट, त्यो सँगसँगै तपाईको सम्पत्ति खाता पनि भनेर भन्ने गरिन्छ है। यो खातामा चाहिँ डेबिट र क्रेडिट के कसरी गरिन्छ भन्नुहुन्छ भने जे आउँछ डेबिट, हेर्नुहोस् है, जे आउँछ डेबिट गरिदिनुपर्छ, जे जान्छ क्रेडिट गरिदिनुपर्छ। अब तपाईको प्रिटेस्ट एक्जाममा क्वेसन सोध्ला, जे आउँछ डेबिट है, जे आउँछ डेबिट, जे जान्छ क्रेडिट, यो कुन खाताको नियम हो, यो कुन खातासँग सम्बन्धित रुल्स हो भनेर सोधिन सक्छ। त्यो बेलामा तपाईले real account, real account, real account भनिदिन सक्नुपर्छ। त्यस्तै अर्को खाता रहेको छ तपाईको नोमिनल अकाउन्ट है, अवास्तविक खाता, जसलाई हामीले नाम मात्रको खाता पनि भनेर भन्ने गर्दछौँ। यसमा डेबिट र क्रेडिट के कसरी गरिन्छ भन्नुहुन्छ भने एक्सपेन्सेस र लसेसलाई डेबिट गर्ने, त्यस्तै गरी गेन्स र इन्कमलाई क्रेडिट गर्ने गरिन्छ यो खातामा। हेर्नुहोस् है, जुन तपाईको नोमिनल अकाउन्टमा चाहिँ खर्च र नोक्सानलाई डेबिट गर्ने, आम्दानी र नाफालाई चाहिँ तपाईको क्रेडिट गर्ने गरिन्छ। तपाईको एक्जाममा यसरी क्वेसन सोधिएला, जुन खर्च र नोक्सानलाई डेबिट गर्ने, आम्दानी र नाफालाई क्रेडिट गर्ने नियम कुन खातासँग सम्बन्धित छ भनेर सोधिन सक्छ। यसरी सोध्दै गर्दा तपाईले नोमिनल अकाउन्ट, नोमिनल अकाउन्ट अर्थात् नाम मात्रको खाता भन्ने अप्सनमा चाहिँ चुज गर्नुहोला, अप्सनलाई चाहिँ टिक लगाउनुहोला। सम्पत्ति खातामा तलका मध्ये कुन चाहिँ पर्दैन? ख्याति, फर्निचर, नाफा र कमिसन र अप्सन डी ट्रेडमार्क। भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? नाफा र कमिसन, नाफा र कमिसन एकदमै राइट आन्सर। भन्नुहोस्, फेरि भन्नुहोस्, सबै बोल्नुहोस्, सबै बोल्नुहोस्, के पर्दैन सम्पत्ति खातामा? नाफा र कमिसन पर्दैन, नाफा र कमिसन। जसरी हुन्छ प्र्याक्टिस गर्ने है, जसरी हुन्छ सिक्ने हो, जसरी हुन्छ तयारी गर्ने हो। त्यस्तै क्वेसन नम्बर 22 हेर्नुहोस्, घर, डाक्टर, उपभोक्ता र प्राकृतिक सम्पदा मध्ये लेखाको विधि अन्तर्गत कुन चाहिँ पर्दैन भन्ने प्रश्न। अप्सनहरू हेर्नुहुन्छ भने घर, अप्सन बी प्राकृतिक सम्पदा, अप्सन सी उपभोक्ता र अप्सन डी डाक्टर। अब भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? कुन चाहिँ तपाईँको लेखाको विधि अन्तर्गत पर्दैन है? लेखाको विधि अन्तर्गत प्राकृतिक सम्पदा, प्राकृतिक सम्पदा, प्राकृतिक सम्पदा है हो। यो प्राकृतिक सम्पदाको चाहिँ हामीले अडिटिङ गर्नु पर्दैन, लेखा राख्नु पर्दैन क्या है। राख्नु भएको छ र प्राकृतिक सम्पदाको चाहिँ तपाईँले लेखा राख्नु भएको छ, कसैले राख्नु भएको छ, कसैले राख्नु भएको छ भन्नुहोस् त, कसैले राख्नु भएको छ? छैन। भनेपछि प्राकृतिक सम्पदाको चाहिँ लेखा राख्नु पर्दैन, अर्थात् लेखा विधिभित्र चाहिँ यो पर्दैन। त्यस्तै क्वेसन नम्बर 24 हेर्नुहोस्, लेखा चक्र भनेको के हो भन्ने प्रश्न। लेखा चक्र भनेको के हो भन्ने प्रश्न। अप्सनहरू हेर्नुहुन्छ भने लेखा विधिका चरणबद्ध कार्य, अप्सन बी एकोहोरो लेखा विधि, त्यस्तै अप्सन सी वासलात र अप्सन डी दोहोरो लेखा विधि। भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? लेखा चक्र भनेको के हो भन्ने प्रश्न। लेखा चक्र भनेको के हो भन्ने प्रश्न है। लेखा चक्र भनेको के हो भन्ने प्रश्न के होला यसको राइट आन्सर? लेखा विधिको चरणबद्ध कार्य है। लेखा विधिको चरणबद्ध कार्य। बोल्नुहोस् त सबैजना एकपटक, के रहेछ लेखा चक्र भनेको के रहेछ? लेखा विधि है। लेखा विधिको अकाउन्टिङ मेथडको चाहिँ तपाईको चरणबद्ध कार्यलाई नै तपाईको लेखा चक्र भनेर भन्ने गरिन्छ। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 25, आर्थिक कारोबारको लेखा राख्ने आधारहरू कतिवटा मान्न सकिन्छ भन्ने प्रश्न छ। आर्थिक कारोबारहरूको लेखा राख्ने आधारहरू, बेसिसहरू कतिवटा मान्न सकिन्छ, कतिवटा छन् भन्ने प्रश्न। अप्सनहरू हेर्नुहुन्छ भने 6, 5, 3, 2 भन्नुहोस्। यस प्रश्नको राइट आन्सर के हुन सक्ला? यस प्रश्नको राइट आन्सर के हुन सक्ला है? आर्थिक कारोबारको लेखा राख्ने आधारहरू कतिवटा मान्न सकिन्छ अर्थात् कतिवटा रहेका छन् है, कतिवटा रहेका छन्? दुईवटा, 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 एकदमै राइट आन्सर। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 26, गैर व्यापारिक संस्था भन्ने बित्तिकै हामीले बैंक तथा वित्तीय संस्थालाई चिन्ने गर्दछौँ। कसरी सर भन्ने पनि लाग्न सक्ला। पर्चेस गरेर कुनै पनि सामान पर्चेस गरेर सेल्स गर्दैनन् भने ती व्यापारीहरू चाहिँ तपाईहरुको ती व्यवसायहरू चाहिँ गैर व्यापारिक संस्था हुन् है। बैंक तथा वित्तीय संस्थाले कुनै पनि सामान बिक्री गर्ने उद्देश्यले किन्ने गर्दैनन् भनेपछि बैंक तथा वित्तीय संस्थालाई हामीले गैर व्यापारिक संस्थाका रूपमा हेर्ने गर्दछौँ। अप्सनहरू हेर्नुहुन्छ भने प्राप्ति भुक्तानी खाता, आम्दानी र खर्च खाता, वासलात, व्यापार हिसाब खाता। भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? यस प्रश्नको राइट आन्सर के हुन सक्ला? व्यापार हिसाब खाता, व्यापार हिसाब खाता एकदमै राइट आन्सर। त्यस्तै क्वेसन नम्बर 27 हेर्नुहोस्, लागत सिद्धान्तले तलका मध्ये कुन खर्चको अभिलेखलाई जनाउँदछ भन्ने प्रश्न छ। क्वेसन ध्यान दिएर सुन्नुहोला। लागत सिद्धान्तले तलका मध्ये कुन खर्चको अभिलेखलाई जनाउँदछ भन्ने प्रश्न छ। परल मूल्यमा भएको खर्च, भ्याट सहितको मूल्य, आयकर सहितको मूल्य। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? लागत सिद्धान्तले तलका मध्ये कुन खर्चको अभिलेखलाई जनाउँदछ भन्ने प्रश्न है। लागत सिद्धान्तले तलका मध्ये कुन खर्चको अभिलेखलाई जनाउँदछ भन्ने प्रश्न। 27 को राइट आन्सर गेस गर्नु पर्यो तपाईले है। 27 को राइट आन्सर परल मूल्यमा भएको खर्च, परल मूल्यमा भएको खर्च भन्दै हुनुहुन्छ, जुन एकदमै राइट आन्सर। त्यस्तै क्वेसन नम्बर 28 हेर्नुहोस्, आर्थिक विवरणमा तलका मध्ये कुन पर्दछ भन्ने प्रश्न छ है। आर्थिक विवरणमा तलका मध्ये कुन चाहिँ पर्दछ भन्ने प्रश्न छ। व्यापार हिसाब खाता, नाफा नोक्सान खाता, वासलात, माथिका सबै। भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला है। आर्थिक विवरणमा तलका मध्ये कुन पर्दछ भन्ने प्रश्न, माथिका सबै। तपाईको व्यापार हिसाब खाता पनि आर्थिक विवरण अन्तर्गत नै पर्छ, इन्क्लुड हुन्छ। त्यस्तै गरी नाफा नोक्सान हिसाब खाता पनि, त्यस्तै ब्यालेन्स सिट पनि तपाईको जुन तपाईको आर्थिक विवरण अन्तर्गत नै समावेश हुने गर्दछ। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 29, क्वेसन नम्बर 29 ले चाहिँ के भन्दैछ भन्दा तलका मध्ये व्यापार चिन्हको रूपमा कसलाई लिइन्छ, केलाई प्रयोग गरिन्छ भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहुन्छ भने तपाईको अप्सन ए संस्थाको भवन, अप्सन बी संस्थाको ठेगाना, अप्सन सी संस्थाको लोगो र अप्सन डी सञ्चालक समिति। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? तलका मध्ये कुनलाई व्यापार चिन्हको रूपमा लिइन्छ, व्यापार चिन्हको रूपमा प्रयोग गरिन्छ भन्ने प्रश्न छ। कसलाई होला? कसलाई होला? संस्थाको लोगो अर्थात् सक्सेस एकाडेमीको लोगो नै तपाईको के हो? व्यापार चिन्ह हो है, व्यापार चिन्ह हो। त्यस्तै क्वेसन नम्बर 30 हेर्नु होला। क्वेसन नम्बर 30 ले चाहिँ के भन्दैछ भन्दा काम गर्ने कामदारलाई भुक्तानी गरिएको तलब कुन चाहिँ खातामा राखिन्छ, कुन चाहिँ खातामा अभिलेख राखिन्छ, रेकर्ड राखिन्छ भन्ने प्रश्न छ है। कुनै पनि सङ्गठनमा अर्थात् एबिसी कम्पनी होला, त्यो कम्पनीमा धेरै कर्मचारी छन्, ठिक? ती कर्मचारीहरूलाई तलब दिइन्छ अर्थात् स्यालेरी दिएको कुरालाई कुन चाहिँ खातामा राख्ने, वास्तविक खातामा राख्ने कि व्यक्तिगत खातामा राख्ने कि साङ्केतिक खातामा राख्ने कि अभिलेख नै नराख्ने त? भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? साङ्केतिक खाता, साङ्केतिक खाता, साङ्केतिक खाता हो। अप्सन सी भन्नुभएका सम्पूर्ण विद्यार्थीहरूले चाहिँ यस प्रश्नको राइट आन्सर बताउनु भएको छ। बोलिदिनुहोस् त, काम गर्ने कामदारलाई भुक्तानी गरिएको तलब कुन चाहिँ खातामा अभिलेख राखिँदो रहेछ? सबैले कुन चाहिँ खातामा? साङ्केतिक खाता। कुन? साङ्केतिक, फेरि साङ्केतिक। त्यस्तै अब हामी अगाडि बढ्छौँ। क्वेसन नम्बर 31 हेर्नुहोस्। क्वेसन नम्बर 31 ले चाहिँ के भन्दैछ भन्दा व्यावसायिक संस्थामा कस्ता कारोबारहरूको अभिलेख गरिन्छ भन्ने प्रश्न छ है। व्यावसायिक संस्थामा कस्ता कारोबारहरूको अभिलेख राखिन्छ भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहुन्छ भने व्यक्तिगत कारोबार, आर्थिक कारोबार, गैर आर्थिक कारोबार र अप्सन डी माथिका सबै। के होला यसको राइट आन्सर भन्नुहोस् त? व्यावसायिक संस्थामा कस्ता कारोबारहरूको अभिलेख राखिन्छ अर्थात् अभिलेख गरिन्छ भन्ने प्रश्न। कस्तो? माथिका सबै हो, माथिका सबै हो, माथिका सबै हो, होइन है, होइन, नझुकिनु होला। आर्थिक कारोबारहरूको मात्रै रेकर्ड राखिन्छ व्यावसायिक संस्थामा, आर्थिक कारोबारहरूको मात्रै। बोल्नुहोस् त एकपटक, कुन होला? आर्थिक कारोबार। आर्थिक कारोबार भनिदिनुहोस्, आर्थिक कारोबार। त्यस्तै क्वेसन नम्बर 32 हेर्नुहोस्, GAAP को पुरा रूप कुन चाहिँ हो भन्ने प्रश्न छ। GAAP को पुरा रूप कुन चाहिँ हो भन्ने प्रश्न हेर्नुहोस् है। यसको राइट आन्सर गेस गरिदिने प्रयत्न गरिदिनु होला, कोसिस गर्नुहोला। GAAP को पुरा रूप के हो भन्ने प्रश्न। अप्सनहरू देख्नु भएको छ है, अप्सनहरू देख्नु भएको छ। यी चारवटा अप्सन मध्येबाट एउटा अप्सन छानिदिनुहोस्। GAAP को पुरा रूप के होला? जनरल एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल भन्दै हुनुहुन्छ हो। जनरल एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल अर्थात् अप्सन ए ए ए भन्दै हुनुहुन्छ, जुन एकदमै राइट आन्सर हो। GAAP को पुरा रूप चाहिँ जनरल एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल नै रहन्छ। बोल्नुहोस् त एकपटक सबैजना है, के रहेछ GAAP को पुरा रूप के रहेछ? General accepted accounting principle, general accepted accounting principle. त्यस्तै अब हामी लाग्छौँ क्वेसन नम्बर 33 तर्फ। क्वेसन नम्बर 33 ले चाहिँ के भन्दैछ भन्दा बजेट कहिले तयार गरिन्छ भन्ने प्रश्न छ। बजेट भन्ने थाहा छ नि तपाईँलाई है, प्रत्येक व्यवसायीहरूले पनि तयार पार्छन्, नेपाल सरकारले पनि तयार पार्छ बजेट है। यो जुन बजेट कहिले तयार गरिन्छ भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहुन्छ भने विगतमा, वर्तमानमा, भविष्यमा, कहिल्यै होइन भन्ने अप्सन छ। अप्सन डीमा के होला यसको राइट आन्सर? सबैले राइट आन्सर गेस गर्ने है, सबैले राइट आन्सर बताउनु पर्छ सबैजनाले। बजेट कहिले तयार गरिन्छ भन्ने प्रश्न, बजेट कहिले तयार गरिन्छ भन्ने प्रश्न, बजेट कहिले तयार गरिन्छ, बजेट कहिले तयार गरिन्छ? अप्सन बी बी बी, वर्तमान, वर्तमानमा, वर्तमानमा हो, एकदमै वर्तमानमा तयार गर्ने हो बजेट चाहिँ। त्यस्तै क्वेसन नम्बर 34 हेर्नुहोस्, जनरलमा दुईवटा कोलुमहरू डेबिट र क्रेडिट राख्नुपर्छ भन्ने कुराको वकालत गर्ने, त्यसमा चाहिँ आवाज उठाउने व्यक्ति को हुन् भन्ने प्रश्न छ है। जुन जनरल हुन्छ नि, जनरल इन्ट्रीमा तपाईँको जुन दुईवटा डेबिट र क्रेडिट दुईवटा कोलुम हुन्छन्, हो यी दुईवटा कोलुम राख्नुपर्छ भनेर वकालत गर्ने, आवाज उठाउने व्यक्ति को हुन् भन्ने प्रश्न छ। अप्सन ए बी सी डी चारवटा अप्सनहरू अभाइलेबल छन्। यी चारवटा अप्सनहरू मध्येबाट एउटा अप्सन छानिदिनुहोस् है, यी चारवटा अप्सन मध्येबाट एउटा अप्सन छानिदिनुहोस्। लाइभ च्याट बक्स अथवा कमेन्ट बक्समा आन्सर बताइदिनुहोस्। के होला यसको राइट आन्सर? के हुन सक्ला? के हुन सक्ला? 34 को right answer option C, option C, option C भन्दै हुनुहुन्छ। Edward Jones, Edward Jones, Edward Jones भन्दै हुनुहुन्छ, जुन एकदमै राइट आन्सर है। जुन जनरलमा दुईवटा कोलुमहरू जस्तै डेबिट र क्रेडिट कोलुम हुनुपर्छ भनेर आवाज उठाउने, पहिलो पटक आवाज उठाउने व्यक्तित्व को हुन् त भन्दा एडवर्ड जोन्स हुन् है, एडवर्ड जोन्स। त्यस्तै अब हामी अगाडि बढ्छौँ क्वेसन नम्बर 35। क्वेसन नम्बर 35 ले चाहिँ के भन्दैछ भन्दा कुनै पनि कारोबार र त्यसको प्रभाव सम्बन्धी लेखा कुन एकाइमा राखिन्छ भन्ने प्रश्न छ है। कुनै पनि कारोबार है, कुनै पनि कारोबार र त्यसको प्रभाव सम्बन्धी लेखा केसमा राखिन्छ, कुन चाहिँ एकाइमा राखिन्छ, कुन चाहिँ एकाइमा राखिन्छ भन्ने प्रश्न छ, कुन चाहिँ युनिटमा राखिन्छ भन्ने प्रश्न हो। अप्सन ए हेर्नुहुन्छ भने परिमाणात्मक, अप्सन बी मौद्रिक, अप्सन सी साङ्केतिक र अप्सन डी कुनै पनि होइन। भन्नुहोस् अब यसको राइट आन्सर के हुन सक्ला? कुनै पनि कारोबार र त्यसको प्रभाव सम्बन्धी लेखा कुन चाहिँ एकाइमा राखिन्छ, कुन चाहिँ एकाइमा राखिन्छ? बोल्नुहोस् सबैजना बोल्नुहोस्, कुन चाहिँ एकाइमा राखिन्छ? मौद्रिक एकाइ, मौद्रिक एकाइ, मौद्रिक एकाइ, मौद्रिक एकाइ। ठिक छ, अप्सन बी भन्नुभएको छ सबैजनाले, अप्सन बी भन्नुभएको छ, बी गेस गर्नुभएको थियो, गुड है। Option B is the right answer हो। कारोबार र त्यसको प्रभाव सम्बन्धी लेखा चाहिँ कुन चाहिँ एकाइमा राख्ने हो त भन्दा मौद्रिक एकाइमा राख्नुपर्छ। त्यस्तै क्वेसन नम्बर 36 हेर्नुहोस्, एकदमै महत्त्वपूर्ण प्रश्न, धेरै पटक सोधिसकेको प्रश्न पनि हो है यो। लुका दी प्यासिओलीले प्रथम अर्थात् सर्वप्रथम कहिले दोहोरो लेखा प्रणालीको सिद्धान्तको प्रतिपादन गरेका थिए, गरेका हुन् भन्ने प्रश्न छ। क्वेसन ध्यान दिएर सुन्नुहोला। लुका दी प्यासिओलीले पहिलो पटक सर्वप्रथम कहिले दोहोरो लेखा प्रणाली सम्बन्धी सिद्धान्त प्रिन्सिपल चाहिँ प्रतिपादन गरेका हुन् भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहुन्छ भने सन् 1444, त्यस्तै अप्सन बी सन् 1494, त्यस्तै अप्सन सी सन् 1449 र अप्सन डी सन् 1495। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? अर्थात् लुका दी प्यासिओलीले है लेखा प्रणालीको प्रतिपादन गर्ने व्यक्तित्व पनि उनी नै हुन्, दोहोरो लेखा प्रणालीको सिद्धान्त प्रतिपादन गर्ने व्यक्ति पनि उनी नै हुन् है। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? दोहोरो लेखा प्रणालीको प्रतिपादन कहिले गरेका हुन्, दोहोरो लेखा प्रणालीको सिद्धान्त सम्बन्धी प्रतिपादन कहिले गरेका हुन् भन्ने प्रश्न छ लुका दी प्यासिओलीले। अप्सन बी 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 भन्दै हुनुहुन्छ, जुन एकदमै राइट आन्सर हो। सन् 1494 धेरै पटक सोधेको प्रश्न है, एकदमै धेरै पटक सोधेको प्रश्न हो, एकदमै रिपिट भइरहेको छ यो प्रश्न। त्यसैले गर्दा यो कुरालाई तपाईँले एकदमै गम्भीरताका साथ लिइदिनु होला, यो प्रश्नलाई राम्रोसँग तयारी गरिदिनु होला। त्यस्तै क्वेसन नम्बर 37 हेर्नुहोस्, उधारोमा सामान बिक्री गरिएको व्यक्ति को हो भन्ने प्रश्न छ। उधारोमा सामान बिक्री गरिएको व्यक्ति को हो? तपाईँले राम भन्ने व्यक्तिलाई सामान बिक्री गर्नुभयो भने राम भन्ने व्यक्ति को हो? साहु हो, आसामी हो, उपभोक्ता हो अथवा विक्रेता हो? भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? तपाईँले राम भन्ने व्यक्तिलाई चाहिँ उधारोमा सामान बिक्री गरिदिनु भयो 500 को भने राम के हो त तपाईँका लागि, तपाईँको व्यवसायका लागि, तपाईँको लागि के हो? साहु हो? होइन। आसामी हो? उपभोक्ता हो? आसामी, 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 एकदमै है आसामी हो। राम भन्ने व्यक्ति चाहिँ आसामी हो, उसले चाहिँ पछि तिर्छ, उधारोमा अहिले सामान लगे पनि पछि पैसो तिर्छ। त्यस्तै क्वेसन नम्बर 38 हेर्नुहोस्, एकोहोरो लेखा प्रणाली कस्तो विधि हो भन्ने प्रश्न छ। क्वेसन ध्यान दिएर सुन्नु होला। एकोहोरो लेखा प्रणाली कस्तो विधि हो? पूर्ण, अपूर्ण, वैज्ञानिक। सिङ्गल इन्ट्री सिस्टम भनेको तपाईँको जहिल्यै पनि इन्कम्प्लिट अकाउन्टिङ सिस्टम हो, जसले के गर्दैन, उधारो कारोबारलाई चाहिँ रेकर्ड राख्न सक्दैन, एक्सपेन्डिचर र इन्कमलाई पनि सँगै राखेर अध्ययन गर्न सक्दैन। त्यसैले गर्दा एकोहोरो श्रेष्ठ प्रणालीलाई हामीले के भन्छौँ? अपूर्ण लेखा प्रणाली, इन्कम्प्लिट अकाउन्टिङ सिस्टम भनेर पनि भन्ने गर्दछौँ। त्यस्तै आजको सेकेन्ड लास्ट प्रश्न, लेखाशास्त्रले तलका मध्य कुन कार्य गर्दछ भन्ने प्रश्न छ। क्वेसन ध्यान दिएर सुन्नुहोस्, लेखाशास्त्रले तलका मध्य कुन कार्य गर्दछ? अप्सन ए हेर्नुहुन्छ भने तथ्याङ्कहरूको संक्षेपीकरण, बी तथ्याङ्कहरूको मूल्याङ्कन र सूचना प्रवाह गर्ने, अप्सन सी तथ्याङ्कहरूको विश्लेषण गर्ने, अप्सन डी माथिका सबै। भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? लेखाशास्त्रले तलका मध्य कुन कार्य गर्दछ भन्ने प्रश्न। लेखाशास्त्रले तलका मध्य कुन कार्य गर्दछ? सबै गर्छ, सबै गर्छ। अर्थात् तथ्याङ्कहरूको संक्षेपीकरण पनि गर्ने भयो, तथ्याङ्कहरूको मूल्याङ्कन र सूचना प्रवाह गर्ने काम पनि गर्ने भयो, तथ्याङ्कहरूको विश्लेषण गर्ने काम पनि गर्ने भयो भने माथिका सबै, option D is the right answer. त्यस्तै आजको हाम्रो अन्तिम प्रश्न अर्थात् लास्ट प्रश्न रहेको छ, व्यवसायमा पुँजी प्लस दायित्वको रकम कुल सम्पत्तिभन्दा बढी भएमा है बढी भएको रकम के हो भन्ने प्रश्न छ। खास गरी अकाउन्टिङ इक्वेसनको रुल्सलाई हेर्ने हो भने तपाईँको क्यापिटल प्लस लायबिलिटिज बराबर एसेट्स हुनुपर्छ, ठिक बराबर हुनु पर्यो। यो तपाईँको चाहिँ 5000 छ, 500 छ ल मानौ 300 छ भने एसेट्स कति हुनु पर्यो? 5 3 800 हुनु पर्यो। यो खालको रुल्स हो। होइन योभन्दा धेरै भइदियो क्या, यी दुईवटालाई जोड्दा योभन्दा धेरै भयो भने हेर्नुहोस् है, अब तपाईँको यहाँनिर एसेट्स, यो क्वेसनले भन्न खोजेको assets equal to capital plus liabilities हो। अब तपाईँको एसेट्स चाहिँ 500 रुपियाँ छ, अब यी दुईवटालाई जोड्दा चाहिँ तपाईँको 400 प्लस है 300 गर्दा जुन तपाईँको चाहिँ 700 भयो, यो 200 रुपियाँ चाहिँ के हो भन्ने प्रश्न। के होला यो 200 रुपियाँ? 200 रुपियाँ के हो? तपाईँको अकाउन्टिङ इक्वेसनको रुल्स हुन्थ्यो भने यो सही हुन्छ। अब यो बढी भइदियो क्या, यो बढी भइदियो कि क्यापिटल र लायबिलिटिजलाई जोड्दै गर्दा बढी भइदियो भने त्यो बढीको पैसो के हो भन्ने प्रश्न छ। नाफा नोक्सान दायित्व विविध अपराध, भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? 40 को राइट आन्सर, 40 को राइट आन्सर, 40 को राइट आन्सर के हुन सक्ला? 40 को राइट आन्सर के हुन सक्ला? के होला यो? दायित्व, दायित्व, दायित्व है, दायित्व, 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 एकदमै तपाईँको के हुन्छ? यो दायित्व हुन्छ, किनभने तपाईँको लायबिलिटिज धेरै छ। दायित्व, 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 अप्सन सी, सी, सी एकदमै राइट आन्सर है। आजको यो प्र्याक्टिस सेसनबाट पनि म प्रेम सर पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।